यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। मित्रजन, तल भएको रातो सब्सक्राइब बटनलाई दबाएर बेल आइकन पनि दबाउन नबिर्सिनुहोला। आजको कविताको शीर्षक छ छिमेकी ऊ र उसको चुलो, र कविता यस प्रकार छ। तेलको थोपा, तेलको थोपा झर्ने आशमा अझै बट्टा टकटकाउँदैछे। तेलको थोपा झर्ने आशमा अझै बट्टा टकटकाउँदैछे, कहिले भाग्यलाई र कहिले भावीलाई सराप्दै भकभकाउँदैछे। उसलाई त थाहा थियो, उसलाई त थाहा थियो, तर उसको पेटलाई के थाहा लकडाउन खुलेन। अफसोस, आज पनि उसको घर चुलो बलेन। ऊ कैयौँ घरका भुइँ चम्काउँथी, ऊ कैयौँ घरका भुइँ चम्काउँथी र सयौँ जुठा भाँडा माझ्थी, हात फैलाइन कसैको अगाडि काम गर्थी अनि बल्ल बाँच्थी। पल्ला घर मोमो पाक्यो अरे, पल्ला घर मोमो पाक्यो अरे, उसका मुखा त्यो कहिल्यै परेन। आगो त पेटमा बलेकै थियो फगत, उसको घर चुलो बलेन। ऊ खुकुरी उध्याउँथी, ऊ खुकुरी उध्याउँथी अनि शिर उठाएर बस्थी। ऊ खुकुरी उध्याउँथी अनि शिर उठाएर बस्थी, लिपुलेक लिम्पियाधुरा मेरै हो भनेर शत्रु सामु मुठी पनि कस्थी। खाली पेट किन नहोस् तर उसको राष्ट्रियता कहिल्यै ढलेन। ऊ खाली पेट किन नहोस् तर उसको राष्ट्रियता कहिल्यै ढलेन। आगो सीमातिर दन्किरहेथ्यो तर बिचरीको चुलो बलेन। कमजोर थिई ऊ, कमजोर थिई ऊ बिचरी, छिमेकी आयो अनि आँगन काटेर गयो। कमजोर थिई ऊ बिचरी, छिमेकी आयो अनि आँगन काटेर गयो, जग्गा मिचेर बाटो बनायो अनि मेरो हो भनेर ढाँटेर गयो। नेपाली नारी हो ऊ, नेपाली नारी हो ऊ, उसको अघि शत्रुको एक चलेन। भूमि त जोगाई बिचरीले तर उसको घरको चुलो बलेन। आमाको आड बन्न, आमाको आड बन्न आई छोरी भूमि मेरो हो भन्दै, आमाको आड बन्न आई छोरी भूमि मेरो हो भन्दै, त्यत्तिकैमा आए अजिनाहा विरोधी बिचरीको खेदो खन्दै। लुकाएर लुक्दैन सत्य, लुकाएर लुक्दैन सत्य, कसैले तिनको मतलब गरेन। लकडाउन त चलेकै थियो त्यसैले बिचरीको घर चुलो बलेन। लकडाउन त चलेकै थियो त्यसैले बिचरीको घर चुलो बलेन, बिचरीको घर चुलो बलेन। धन्यवाद। अब यो चाहिँ हजुरहरूको लागि। लकडाउन चलिरहेछ मित्र, लकडाउन चलिरहेछ मित्र, अहिले बाहिर बाहिर नडुल्नु। भिडियो हेर्नुभयो, कस्तो लाग्यो त? अब लाइक अनि सब्सक्राइब गर्न नभुल्नु।